पछि गाइस आमामा चिप्लो गाइस, चिप्लो माथि त नसक्दो रहेछ हौ। खै मलाई उचाल्नु सकेको म त यति। Hello guys, good morning, good morning, good morning and welcome back to my YouTube channel. सबैजनालाई र म चाहिँ भर्खर उठिरहेको छु त। यस्तो छ, घाम लागिरहेछ यता अलिअलि, यता चाहिँ यस्तो भइरहेछ। आज के के गर्छु तपाईँहरूलाई सबै देखाउँछु गाइस। आजदेखि चाहिँ मेरो सन्डेसम्म छुट्टी छ है त, र त्यही भएर तपाईँहरूलाई आज के गर्छु घरमा बसेर कता कता जान्छु सबै म देखाउँछु है तपाईँहरूलाई। ल भिडियो चाहिँ लास्टसम्म हेर्ने, इन्जोय गरिदिनु है त गाइस। यताबाट चाहिँ यस्तो देख्छ होला, यताबाट देख्यो भने त कालो रहेछ किनभने घाम पछाडि छ नि त। ल गाइस, अघि भनिहालेँ के के गर्छु। अब चाहिँ मुख धुनुपर्ने जस्तो छ है। आया उया। ल गाइस, तपाईँहरूलाई म यस्तो प्लेसमा लान्छु कि आज चाहिँ हेर्दै जाउँ भिडियो है त गाइस। र अब म चाहिँ मुख धुनुपट्टि लाग्छु नि है त गाइस। ल मुख धोएर भेटौँ है त। अब चाहिँ कहाँ जाँदैछु त्यहाँ पुगेर मात्रै म देखाउँछु। ल गाइस, आज चाहिँ म कहाँ जाँदैछु है तपाईँहरूले लास्टसम्म भिडियो हेऱ्यो भने थाहा पाइहाल्नुहुन्छ है त गाइस। कस्तो बबल जग्गामा जाँदैछु है, लास्टसम्म हेर्नु भिडियो, तपाईँहरूले पनि थाहा पाइहाल्नुहुन्छ है त गाइस। ल
ल गाइस, अघि नै भनिहालेँ मैले तपाईँलाई यस्तो जग्गामा लान्छु भनेर। र फाइनली म चाहिँ अहिले भुटानको यहाँ टकिन प्रिजर्भमा आइसकेको छु। यो चाहिँ टकिन हो है त गाइस। र टिकट पनि यहाँ काटिसकेको छु है त।
ल गाइस, टिकट पनि काटिसकेको छु। ल हतार नगरी अब चाहिँ जानुपर्ने हुन्छ गाइस, भित्र एन्ट्री। ल गाइस, टिकट पनि काट्यो है त। 50 rupees, 50 rupees for Bhutanese people. र टुरिस्टहरूलाई चाहिँ थाहा भएन कति हो। ल गाइस, म चाहिँ एन्ट्री गरिसकेको छु त, जाँदैछु गाइस। ल तपाईँलाई बबाल सिनहरू देखाउँछु है त गाइस। ल गाइस, यहाँ चाहिँ एउटा गेट छ है, यहाँ चाहिँ टिकट हेर्छ, यहाँ सबै राखिदिएको छु है त भिडियो बनाएर। Welcome to the Royal Takin Preserve भनेर। ल गाइस, म चाहिँ आइसकेको छु, भित्र पसिसकेको छु त। मै फर्स्ट जस्तो लाग्यो यहाँनिर चाहिँ आएको। आज त छैन रहेछ टुरिस्टहरू पनि, म एक्लै छु त हौ। सँगले बिस्तारै देखाउँछु गाइस, बिस्तारै हेर्नुहोस्। अनि गाइस, तपाईँहरूलाई थाहै होला हाम्रो भुटानको नेसनल एनिमल चाहिँ के हो भनेर है त। हाम्रो नेसनल एनिमल चाहिँ टकिन भन्छ, टकिन। सो उसलाई है त टकिन तपाईँहरूलाई म देखाइहाल्छु है त गाइस। यहाँदेखि फेरि उता जानुपर्ने छ, म यहाँदेखि सट्टै माथि गएर ऊ माथितिर सबै देखाउँछु गाइस। अझै घुम्नु पऱ्यो यता है, किन घरमा बसी बस्नु, तपाईँहरूलाई यसो नजारा देखाउँदैन है। कता छ ट्रकिन चाहिँ खासमा, खै देखिँदैन त गाइस। ल तपाईँहरू पनि आएर यहाँनिर हेर्न सक्नुहुन्छ है त, दामी छ, भुइँमा हिँड्नु पर्दैन है त, माथि माथि नै, हिलो पनि लाग्दैन गाइस। त्यही भएर मजाले माथि माथि है, माथिबाट एनिमल हेर्दै नै। वाह बाबा, तपाईँलाई म दामी दामी एनिमलहरू देखाउँछु। मिर्गा पानी खान आउँदैछ, म पानी खानु यहाँ देख्नुभयो, यहाँ पानी पिउँदैछ, पानी पिउ ए देख्नुभयो कि भएन? ऊ पर गाइस एउटा त्यहाँ चरिरहेछ, ऊ यहाँ माथि देख्नुभयो ऊ है। टकिन चाहिँ झन् छेउमा यहाँ कहाँ देखेको थिएँ मैले है। कस्तो छ, बबाल छ। ए गाइस, कत्रो सिंह हो यो, हान्छन् कि क्या हो गाइस, छेत्तेरिका भरे ब्रुक्क आयो भने उसिटेर। ल गाइस, अब यस्तो म सबै राउन्ड तपाईँहरूलाई देखाउँछु है त। अनि त्यहाँ पनि पस्छु म, त्यहाँनिर स्पाइडर नेट छ, तपाईँलाई देखाउँछु है त। तपाईँहरू पनि अवश्य आएर भिजिट गर्न सक्नुहुन्छ है त सबैजना है। एन्ट्री फी ओन्ली 50 रुपिस हामी भुटनिसहरूलाई चाहिँ। यहाँनिर चाहिँ खेल्ने जग्गा रहेछ दामीको। स्पाइडरम्यान सरजी, स्पाइडरम्यान हो इधर, यहाँनिर फोटो खिच्दैछ सर चाहिँ। पस्नु कि के हो यहाँनिर, मिल्छ कि मिल्दैन पस्नु है, मिल्नु पर्ने। त्यो चाहिँ यसरी फ्याँक्नु पर्ने रहेछ गाइस, यहाँदेखि सट्ट फ्याँकेर चाहिँ जुन चाहिँ यहाँनिर यस्तो गएर फ्याँकेपछि
हो यसरी अड्काउनु पर्ने रहेछ। र फेरि पनि खेल्छु ल म तपाईँहरूलाई, दुइटै खेल्छु तर यता हेर्नु है यहाँनिर। ओ आऊ नाइ हो रहा है, ओ my God, सकिएन गाइस लाउनु। ल अब चाहिँ उता नजर दामी दामी देखाउँछ है त। यहाँ चाहिँ guys not allowed because see बबलको canopy guys, तपाईँलाई यहाँ भित्रै लगेर देखाउँछु ल। दामी छ गाइस, दामी दामी दामी। वाउ, सबै देखाउँछु है, सबै तपाईँहरूलाई ल। हजुर चाहिँ यहाँ जुन चाहिँ म यहाँको प्लेसहरू सबै देखाउँछु, एनिमलहरू के के छ सबै देखाउँछु है त गाइस। बस्नु पऱ्यो अब एकछिन, रेस्ट गर्नु पऱ्यो नि त। ल है त गाइस, यहाँ चाहिँ एकछिन बस्यो, रेस्ट पनि गऱ्यो है त। अब चाहिँ लाग्यो गाइस, अब चाहिँ एक राउन्ड उँभो जानुपर्ने हुन्छ। बाटो त यताबाट रहेछ, अघि त म त यताबाट आयो है, यस्तो जानुपर्ने छ नि त। यो बनाएको मतलबै भएन गाइस, त्यही भएर चाहिँ यस्तो हिँड्नुपर्छ। नेट बनाइदिएको छ स्पाइडर वेब। अनि यहाँनिर चाहिँ यो पनि नानीहरूकै हो, यहाँबाट गएर उतापट्टिबाट यता आउने। गाइस के हो यो? मृग हो, ठिक्कै हेरेँ। तपाईँलाई पनि म अलिअलि गएर मजाले देखाउँदैछु है त। घामले गर्दा चाहिँ अनुहार अलिकति कालो आउँदैछ कि क्या हो। र यस्तै छ। र म चाहिँ यस्तो ठाउँमा आएको छु तपाईँहरूलाई देखाउनु लागि, जुन चाहिँ यहाँनिर एनिमलहरू रहेको छ है त। माथितिर अरू एनिमलहरू छ, तर अलमोस्ट अहिले चाहिँ ट्र्याकिङ मात्रै देख्छ, किनभने कता कता बसेको होला त। म तपाईँहरूलाई खोजी खोजी देखाउँछु गाइस। जुन चाहिँ डियरहरू छ है, त्यो माथिको के हो, हर्स हो, घोडा पनि छ जस्तो लाग्यो। अनि त्यो जरायोहरू पनि छ गाइस, सबै देखाउँछु है त। यो चाहिँ मेन चाहिँ नाम चाहिँ टकिन प्रिजर्भ भनेर छ। टकिन चाहिँ यही हो गाइस। खतरा रहेछ यहाँनिर चाहिँ। यहाँ चाहिँ बसेर फोटो खिच्ने होला है, ठक्कैसँगले। डर लाग्यो। ल गाइस बसिसकेको छु म भित्र। गुड। साँप छैन कि हौ, डेन्जर हुन्छ है। छैन कि गाइस, साँप स्नेक। अझै ल गाइस दामी शीतल। अब चाहिँ लागेँ म। कता मेरो यो के हो यो चाहिँ यस्तो खेल्नेहरू? दामी दामी गाइस। अब चाहिँ लाग्छु फेरि माथि है, यता तपाईँलाई छेउछेउ देखाउँदै देखाउँदै गाइस। यहाँ मात्रै होइन, तपाईँलाई उता पनि देखाउनु पर्नेछ प्लेसहरू है, के कस्तो हुन्छ। टाइमले भ्याउँछ कि भ्याउँदैन है, तर म ट्राई गर्छु तपाईँहरूलाई देखाउनुको लागि है त। यहाँ एउटा क्यानोपी रहेछ, क्यानोपी है त, दामी। जहाँ पनि अब मान्छेहरू बस्ने जग्गामा एउटा एउटा डस्टबिन चाहिँ हुनु पऱ्यो गाइस, त्यो चाहिँ एकदम बेस्ट। जहाँ जहाँ बनाएको छैन बनाउनुहोस् है सबैजनाले डस्टबिनहरू चाहिँ है त, किनभने जहाँ बस्छ त्यहाँनिर पानीहरू खान्छ है, बोतलहरू पानी खाइसकेर एम्टी हुन्छ। एम्टी भएपछि मान्छेहरूले बोक्नु मान्दैन, किनभने पुरा गलिरहेको हुन्छ नि त, त्यो भएर झटेर हान्छ भित्र। So if there this type of dustbin so it's good होइन। मामा इङ्ग्लिस त्यही हो। अब चाहिँ एकछिन पछि यो चाहिँ के हो? ओ this is not good. तपाईँहरूले अस्ति फेसबुक नेट दिएर देखेको होला है, मान्छे यहाँ लडेको मैले पनि देखेँ। यहाँ चाहिँ एउटा घिर्लिङ जस्तो थियो है त गाइस, अहिले चाहिँ ब्यान्ड सो यस्तो बनाइरहेको रहेछ। यो त डेन्जर हो नि त हौ गाइस, आम्मामा यति हाइटबाट पो खसेको रहेछ त। त्यो तपाईँहरूले देख्नुभयो होला नि फेसबुकमा। तर स्लो त स्लो छ त गाइस, कस्तो। तर जसरी भए पनि यहाँनिर बज्र्यो भने त त्यो मैले अस्ति नै फेसबुकतिर देखेको चाहिँ यता कता खसेको जस्तो लाग्यो। दामी गेट, दामी। गाइस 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 गाइस, आयो आयो मिर्गा आयो आयो आयो। या गाइस यो चाहिँ मृगको बच्चा होला होइन, रातो छ। यता यता ओइ फोटो खिच्नु मानेको मानेन हौ, कनाउँदैछ त्यहाँ। ल गाइस, यहाँ चाहिँ मृगको बच्चा अबैदी यहाँ त छेउन पायो ज्वाइँले। यो खेल्ने चाहिँ गाइस यहाँदेखि थिएछ है त। तपाईँहरूलाई सबै देखाउँछु भने मैले गाइस, तर यो चाहिँ खेल्नु नमिल्ने रहेछ है अहिले चाहिँ। ए उतादेखि यस्तो आएर बिचबाट छिरेर जानुपर्ने हुन्छ। र नेक्स्ट जग्गा पनि छ तपाईँहरूलाई, बबाल जग्गा है त, त्यो देखाउनु अझै बाँकी छ गाइस। हेर्नुहोस् चराहरू खालखालको कराउँदैछ। भिडियोलाई अन्तिमसम्म हेरेर एउटा लाइक पनि हानिदिनु है, त्यही भन्न चाहन्छु। यस्तै मजेदार मजेदार ब्लगहरू भिडियोहरू लिएर आउने चाहन्छु है त। तर अलिकति समय नमिलेको कारणले गर्दाखेरि यो यस्तो भएको चाहिँ होइन। यहाँ रहेछ नि त खेल्ने चाहिँ। अब मै चिर्रिनु हो कि क्या हो गाइस, म एक्लै आएको छु, कसरी खेल्नु? ए यो हामीले पहिला ढिकुल च्याउ भन्थ्यो, के भन्छ कुनि त नाम चाहिँ सबै। यो चाहिँ सानो नानीको रहेछ। अब के गर्नु, खेल्दिउँ होइन गाइस? ल म अब एक्लै छु, उतापट्टि ढुङ्गा राख्नुपर्ने हो कि के कस्तो हुन्छ, कसरी खेल्छु तपाईँलाई म देखाउँछु ल। बब्बल तरिकाले खेल्छु नि म चाहिँ फेरि। ल हेरौँ है त, हेरौँ हेरौँ, हेर्ने हो हेर्ने हो गाइस, हेर्नुपर्छ है त गाइस। अब चाहिँ म यो खेल्न आँटेको छु, तर कसरी खेल्छ भनेर तपाईँहरूले सोचिरहेको होला है। कसरी खेल्नु, यसरी नै खेल्नुपर्छ। उता त्यहाँ माथि अलिक त्यो मजा गरेर बस्नु नि ल, मजा गरेर बस्नु। म सक्दिनँ नि त फेरि, यस्तो अर्को छ भने त सक्दिनँ नि त, त्यही भएर अलिक ठिक छ, गुड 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 है। ए माथि गयो त, लु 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 त सक्दैन सब। ल खै मलाई उचाल्नु सकेको, म त यति छ त। तँ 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 मोटो छ नि त साला, तँ मोटो भएर खै मलाई त चल्नै सक्दैन तँलाई त, तँ मोटो छ नि त साला, मोटो, त्यही भएर नसकेको नि। आम्मामा, मलाई त कता लगेको, कता लगेको, मुनि राख, तँलाई त यसो हल्लाइदिन्छु म, हो छैन। ल नखेल्नु भयो, साह्रो कलेज यो दुख्दो रहेछ त साइडमा पिला दुखेर मर्ने त। ल गाइस, कसरी खेल्दो रहेछ त? यसो खेल्नुपर्छ एक्लै छ भने चाहिँ दामी। यो सक्दैन रहेछ मलाई उचाल्नु, यसलाई सक्दैन उचाल्नु। फर्स्टमा त को हो, को छ यसको साथी भन्ने होला है सबैजनाले। ए छैन साथी, यो झुन्डी हो। कसरी खेल्नुपर्ने हो गाइस यो चाहिँ थाहा भएन है। म चाहिँ यस्तो खेल्नु पऱ्यो। आमामा चिप्लो गाइस, चिप्लो, ओ my God चिप्लो। ओ माथि त नसक्दो रहेछ हौ। आमा आमा यो के छ र चिप्लो, बोक्रा उकाएछ नि त बोक्रा। अबै या नसक्दो रहेछ गाइस, नसक्दो। ल खेल्यो है त अलिअलि। खासमा त यो नानीहरूको हो, खेल्नु नआउने ठुलो मान्छे है त। सोच्नु म पनि सानै नानी हो है त, बच्चै हो बच्चा। ए जुङ्गा पलाइसकेको छ, बच्चाको बाउ है गाइस म चाहिँ। ल अब चाहिँ एक राउन्ड गरेर जानुपर्ने हुन्छ है त, उँधो ओह्रालो है। अघि भनिहालेँ तपाईँहरूलाई नेक्स्ट प्लेसमा पनि लानु छ है त तपाईँहरूलाई, तर भिडियो चाहिँ अलिक लामो हुन्छ होला, तर पनि अल्छी नमानी लास्टसम्म हेरेर चाहिँ इन्जोय गर्नु गाइस। यहाँ चाहिँ क्यानोपी छ, तपाईँहरू तिर्खा लाग्यो भने चिया पानीहरू खाने है गाइस। म नि यहाँ बसिरहेको छु, तर मैले चाहिँ पानी ल्याएको छ गाइस, पानी, त्यही भएर। एकजनाको डिफ्रेन्ट के थाहा भयो, थाहा भयो तपाईँहरूलाई? मेल एन्ड फिमेल, सो नाम चाहिँ यहाँ छ है त, तपाईँहरूले पढ्नु होला। अनि यहाँनिर राखिदिएको छु है, यहाँनिर देखाउन चाहन्छु। यहाँ दुईजना बसिरहेको छ, मेल एन्ड फिमेल। देख्नुभयो गाइस, देख्नुभयो, देख्नुभयो। ल गाइस तपाईँहरूलाई त्यहाँ देखाएर बर्ड्सहरू पनि होइन है। म चाहिँ अब ओह्रालो हेर्नुहोस्, त्यहाँनिर डियर के के रहेछ त्यहाँनिर है, सबै मिक्समा बसिरहेछ गाइस। बबाल छैन, बबाल बबाल। तपाईँहरू पनि अवश्य अवश्य भिजिट गर्नुहोस् है त गाइस। हाइट चाहिँ 58 to 70 centimetre हुँदो रहेछ। र यसको नाम चाहिँ के हो भने गाइस, हिमालयन गोरल रहेछ गाइस। कता कता पाउँछ यहाँनिर सबै छ है त। यहाँ पनि छ जस्तो लागेको थियो राखेको, त्यहाँ पर होला सबै जन्तुहरू एकै तलमा सँगै बसिरहेछ गाइस। हेर्नुहोस् यहाँनिर, आमामामामा ए गफ लाउँदै बसिरहेछ। छेउमा त के छ र मधुरो देखेको गाइस। ल अब चाहिँ यहाँबाट सिधै उँधो गएर म देखाउँदै आउँछु, यहाँबाट चाहिँ एक्जिट हुन्छु है त। र उता तपाईँलाई नयाँ प्लेसमा लानु एकदमै जरुरी छ। अब चाहिँ लाग्यो गाइस म चाहिँ है त। गाइस नाम त यहाँ रहेछ नि त, बार्किङ डियर भन्नेहरू यस्तो हुँदो रहेछ गाइस। राम्रोसँगले देखाउनु पाएन गाइस। अहिले चाहिँ हेर्नुहोस् यहाँनिर टाकिनहरू यस्तो हुन्छ है त। अघि चाहिँ सुतेको देख्यो, अहिले चाहिँ उठेको। भित्र चाहिँ जानु पाएन है। र बाहिरबाट तपाईँलाई यस्तो क्यामेरा भिडियो बनाएर देखाउँछु गाइस, छेउमै त्यहाँनिर। फेरि गाइस तपाईँले टाकिन हेर्ने होइन, छेउबाट नै देखाइदिन्छु म। भाइ चाना खाँदैछ, चाना ऊ चरिरहेछ यतातिर। यहाँ चाहिँ यस्तो दुलो रहेछ नि त, यहाँबाट क्यामेरा छिराउनु मिल्यो यता है। बाहिरको चाहिँ ए यस्तो छ है त, छेउमा पानी खायो कि के खाएको यसले? ठिकै गोरु जस्तै हो रहेछ, गोरु गाई एनिमल भुटानको के हो भनेर तपाईँलाई को कोले क्वेसन आस्क गर्नु सक्छ है त, भुटानको एनिमल के हो भनेर। यो चाहिँ टकिन भन्छ, टकिन। देखाएन मैले, छेउमै गएँ, छेउमै बबल छ गाइस। यहाँ चाहिँ सबै कुरो पाउँछ, यहाँनिर लेखेको रहेछ है त, के के पाउने सबै पाउँदो रहेछ है त। चियापानी, बिस्किट, भातहरू चाहिँ पाउँदैन होला गाइस। ल अब चाहिँ लागेँ त म चाहिँ है तपाईँहरूलाई यहाँको भित्रको जति पनि भएको जनजन्तु प्लेसहरू कस्तो कस्तोहरू सबै देखाएँ है। र अब चाहिँ फर्किन्छु म चाहिँ। ढान ढान सर thank you. ल ल भिडियो उलाउँदा हुन्छ ल, thank you. ल ल हुन्छ, ल ल सरसँग पनि बिदा माग्यो। यहाँनिर ऊ चाहिँ टिकट हेर्नु लागिरहेछ। ल त अब चाहिँ लाग्यो है, अब चाहिँ उता। ल है त गाइस, अघि यहीँबाट पसेको, अब चाहिँ यहीँबाट म एक्जिट हुँदैछु है त गाइस। गाइस त्यो अघि जोङ्खाबाट ल्याएको थिएँ नि, जोङ्खा भन्दा नि हाम्रो भुटनिस ल्याङ्ग्वेज हो चाहिँ, भुटनिस भन्दा पनि हाम्रो देशको ल्याङ्ग्वेज हो। Welcome and thank you भनेर लेखेको थिएँ नि गाइस, जति पनि त इङ्ग्लिसबाट है, इङ्ग्लिस त इन्टरनेसनल ल्याङ्ग्वेज। सो जोङ्खाबाट चाहिँ के थियो भने त्यही हो, तर प्रोनाउन्सिएसन चाहिँ कस्तो छ भने मिनिङ चाहिँ सेम हो। जेम्पा लेक्सो चाहिँ welcome है, अनि thank यूलाई चाहिँ के भन्छ, काडिन्छेला है, त्यो हो, त्यही हो। Thank you and welcome भनेकै नै जोङ्खाबाट चाहिँ त्यस्तो लेखिन्छ र प्रोनाउन्सिएसन त्यस्तो गरिन्छ है त गाइस। ल गाइस, जुन चाहिँ मेरो पछाडिपट्टि यता जाने र यता जाने छ नि त बाटो होइन, देख्दैछ होइन। अब म चाहिँ यता चाहिँ होइन यतापट्टि जानुपर्ने हुन्छ है, राइटपट्टि गाइस। डान डान। तर मलाई डाउट छ गाइस, यही बाटो होला, तर पनि है डाउट चाहिँ भइरहेछ, म जाने प्लेस चाहिँ यही जस्तो लागिरहेछ। एनिवे है जानुपर्छ यसरी। ल है त अन्दाजमा जाँदैछु म पनि, अन्दाजमै कहाँ पुगिन्छ है त, बाटो कहाँसम्म छ, बाटो कहाँसम्म छ त्यहीँसम्म जाने हो गाइस हिँडेर। चराको साउन्ड मात्रै सुन्दै होला है, एकदम पिस दामी छ है।
त्यसै त जेएनएस कन्ट्री होइन नि त गाइस होइन। ल गाइस, ल गाइस, ल गाइस, फाइनली हाफ वे बाटोमा आइसकेको छु, आधी बाटोमा। र उँधोको नजारा चाहिँ देखाउनु अझै नै बाँकी छ है त गाइस, फुल्लीसँगले र आधी चाहिँ म तपाईँलाई देखाइहाल्छु कस्तो बबाल छ गाइस। मुनि थिम्पू बजार, थिम्पू थिम्पू थिम्पू, यो चाहिँ मोथाङ साइड र मुनितिर चाहिँ थिम्पू नै भनिन्छ। टाउनहरू सबै तल देखिँदैछ है त गाइस। कस्तो छ नजारा, कस्तो छ, बबाल छ, बबाल छ गाइस। हेर्नुहोस् आमामामामा। र अझै ऊ माथितिर हेर्नुहोस्, ऊ माथितिर गएर तपाईँलाई ऊ माथितिर गएर नजारा मुनिको बबाल देखाउनु छ है त। अझै भिडियो चाहिँ हेर्दै गर्नु guys. Okay, let's go guys. खाएर यसरी चाहिँ नफ्याँकिदिनु पर्ने गाइस है। जति पनि खाएर अब डस्टबिन अघि भनिहालेँ, डस्टबिन चाहिँ जताततै रोडमा चाहिने रहेछ गाइस। र हेर्नुहोस् यहाँनिर कसले यहाँनिर खाएर यति फ्याँकिरहेको रहेछ है। यति खाएर अब है यस्तो वेस्टहरू निक्ल्यो भने बोकेर लानु घरमै सबैजनालाई एउटा है इन्फर्मेसन है। अब म त कोही त होइन हुनु पनि, तर पनि आफ्नै हाम्रै अब एउटा इन्भाइरोमेन्ट बिगार्छ नि त। त्यही कारणले गर्दाखेरि हेर्नुहोस् यहाँनिर अब यो कसरी कता कसले लाने है। र अब यता हुँदा डस्टबिन भए पनि त म फ्याँकिदिन्थेँ नि त, छैन। अब सायद यहाँ डस्टबिनै थियो कि के हो, पहिला चाहिँ अलिकति यस्तो स्पेस छ र अहिले नहुनुको कारणले गर्दा चाहिँ यस्तो भइरहेको रहेछ है। बाहिर चाहिँ अलिकति अवसरहरू आउँदा पनि अलिकति नराम्रो देख्छ नि त है। र यसलाई चाहिँ म अलिकति साइड गरेर राखिदिन्छु यता साइडमा, किनभने अब रोडकै बिचमा है अब मान्छेहरू बाहिरहरूको आएर भिजिट गर्छ है, अलिकति नराम्रो देख्छ नि त होइन। GNS country, where is your GNS country भनेर सोध्नु पनि चाहन्छ है त। त्यही भएर अलिकति त्यस्तो हो है। म त्यस्तो कोही होइन, त्यो यस्तो राख्नुपर्छ है भन्नेहरू कोही होइन। ल सर्टकट यताबाट रहेछ होइन गाइस, भरे चाहिँ यताबाट हो कि उताबाट हिँड्नुपर्ने हुन्छ। ल त्यही हो, आफ्नो देश आफै नै अब के भन्छ, आफ्नो देश आफै नै केयर गर्नुपर्छ नि त, आफ्नो देश इन्भाइरोमेन्टलाई होइन। र अहिले कस्तो अस्ति लास्ट टाइम हावाहुन्डी आएर कस्तो के भयो, हावा पानी आएर, त्यही हो एउटा इन्भाइरोमेन्टले गर्दा पनि त्यस्तो हुन्छ। र अब त्यही हो। ल गाइज फाइनली आइसकेको छु है त म चाहिँ डाँडाबाट तपाईँहरूलाई नजरा बबाल देखाउँदैछु है। थिम्पू टाउन आमामामामा बबाल बबाल। ल गाइज नजरा दामी देख्दैछ गाइज, दामी दामी दामी। ल फाइनली गाइज आइसकेको छु है त। यस यस साथीभाइहरू, दामी हावा आउँदैछ है, दामी हावा देखाउनु यस्तैहरू देखाउँदैछु है त। भ्यूहरू है, भुटानको भ्यूहरू, दामी हावा, दामी बबाल। ल गाइस म चाहिँ फेरि उँभै जाँदैछु है त, उँभै जाँदैछु, माथि टपमा पुग्नु पर्यो गाइस। यो विवेश टावर एरिया चाहिँ साङ्गीगाउँ भन्दो रहेछ यता चाहिँ। मेरो आजको हाइकिङ चाहिँ यस्तै भयो है त। कहाँ पुग्ने हो, जानु नहुने जग्गातिर पनि भए पुगिँदैछ। I'm not sure where I am. म कहाँ पुग्यो गाइस। फाइनली माथिबाट भ्यू चाहिँ यस्तो देख्दो रहेछ र म हरायो, लुन्दार मात्रै छ हौ गाइस। र यस्तो छ। आम्मामामा, यता त मान्छे गएको छ कि हो रहेछ गाइस। म जाने लोकेसन नै रहेछ, लाखुङमा जाँदैछु म चाहिँ। भित्र त पस्दिनँ, बाहिर बाहिर नै जस्ट। तर म चाहिँ अलिकति यता माथि आएछ, तलबाट पनि रहेछ यो साइक्लिङ बाटो है, साइक्लिङहरू गर्नेको बाटो। र म त्यो बाटो जान्छु। यो बाटो चाहिँ माथि गएर मात्रै तल, तर पुग्दा पुग्दो रहेछ है योबाट पनि, यहाँबाट पनि पुग्दो रहेछ।
र यहाँबाट चाहिँ म माथि अप अलिक माथि जानुपर्ने छ, त्यहाँदेखि मात्रै उता तेर्सो रोड भेट्ने रहेछ। र त्यही भएर म चाहिँ अब फेरि मुनि गएर साइक्लिङ रोडदेखि चाहिँ तेर्सो लाग्छु है। त्यहाँ अलिकति बाटो भुलेर यता उँभो आइसकेको छु म चाहिँ। अब चाहिँ फर्केर फेरि त्यो जुन चाहिँ त्यहाँ साइक्लिङ गर्ने बाटो मैले यहाँ गुगल अप गरेर हेरेको, साइक्लिङ छ रहेछ, साइक्लिङ बाटो रहेछ, त्यो जङ्गलै जङ्गल। तर त्यहाँदेखि चाहिँ म डाइरेक्ट पर वाङदिच्छे लाखाङ भन्ने रहेछ, त्यहाँनिर पुग्छु है त गाइस। ल माथि नै आइपुगेछ नि हौ गाइस, अब फेरि ओह्रालो। ल ओके गाइस, फाइनली ह्याप्पी छु, बाटो पनि भेटिसकेको छु है त। शीतल रहेछ जङ्गल, भित्र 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 जानुपर्ने है। साइक्लिङ बाटो चाहिँ यही हो है, जाँदैछु म चाहिँ। अब चाहिँ म डाइरेक्ट पर लाखाङ पुग्छु नि त। खासमा चाहिँ म त्यहाँ जाने भनेर हाइकिङ चाहिँ मैले स्टार्ट गरेको है त आजको है। बल्ल बल्ल फाइनली बाटो पायो मैले, माथि पुगिसकेको रहेछ। माथिबाट फर्केर है अब यतातिर हेर्नुहोस् साइक्लिङ रोड, साइकल कुदाउनु कति मजा। आमामामा क्या बबल साइक्लिङ बाटो यहाँ त। आमा। ल गाइस, जाँदैछु है त म चाहिँ। यसरी हिँड्नुपर्छ कोही कोही बेला चाहिँ, कति घरमा बसी बस्नु होइन। यो हावापानी, ए बाहिरको यो शीतल हावा पानी घाम पानीहरू ताप्नु पऱ्यो नि त होइन। जिउलाई अलिकति भए के के भिटामिनहरू पुगेको छैन है। हेर्नुहोस् ल है त गाइस, यहाँ चाहिँ अब एकछिन बिसाउनु पऱ्यो, किनभने तिर्खा पनि लागेको जस्तो भयो, अनि गले पनि अलिकति है। पुगेँ पर एकछिन कुदेर आएँ है। अन्त अघि तर पर के पर तलमाथि गर्दा अलिअलि गले त बाटो नभेटेर। र अहिले चाहिँ यता शीतलै शीतल छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है त यहाँनिर। अब यस्तै वकमा है, पर भिभेस टावरदेखि यता वकमा भिभेस टावरसम्म चाहिँ गाडी आउँछ र त्यहाँदेखि यता चाहिँ हिँडेर है आरामले आउनु सक्छ। एकदम शीतलै शीतल, बाटो पनि ठुलो छ है त, साइक्लिङ गर्ने बाटो रहेछ। र अब म चाहिँ यहाँनिर एकछिन बिसाउँछु, पानीहरू बोकेको छु, पानीहरू खान्छु है त। ल ल भिडियो चाहिँ अन्तिमसम्म हेर्नु है त गाइस, साथीभाइहरू, एकदम बबल बबल छ है त। सिनहरू देखाएको छु, एनिमलहरू देखाएको छु है त। र अहिले त जाँदैछ, पर के के हुन्छ सबै देखाउँछु है त गाइस। एकदमै तिर्खा लाग्यो, आला गरम पनि भयो है, शीतल रहेछ ठिकै, यहाँनिर बस्नु पऱ्यो त एकछिन है। छ मैले पानी बोकेको छु, तिर्खा लाग्यो। ओ पानी बोकेको छु गाइस, मैले पानी खानु पऱ्यो नि त। मिनरल वाटर 1000 ml। ओ तिर्खा लाग्यो होला है सबैजनालाई दिएको मैले अब। गाइस भिभेस टावर चाहिँ ऊ पर देख्दैछ अलिअलि, अन्त यहाँ माथि आइपुगेछु म चाहिँ। हेर्नुहोस् कहाँ हो कहाँ हो यहाँ। आमामामा यहाँबाट नजर पनि दामी रहेछ। एकछिन बिसाएँ है त गाइस, अन्त अब चाहिँ लाग्नु पर्यो है त। ऊ पर लाखाङदेखि चाहिँ ओह्रालो, ऊ पर भन्दा नि कहाँ अझै छ जस्तो लागिरहेछ। ल हेर्नुहोस् नजरा दामी देखेको छ है। जुम गरेर देख्यो भने त यस्तो अलिक ब्लर देख्दो रहेछ गाइस, यसरी हेर्नु होला होइन। यो हो नि त थिम्पू टाउन गाइस, यो हो, यो हो, हेर्नुहोस् दामी देखेको छ कि छैन गाइस नजरा। यो हो नि त नजरा, नजरा गाइस, नजरा नजरा। जाने बाटो हुँदो रहेछ, तर म चाहिँ पर लाखाङदेखि झर्छु भनेको, खै म लाखाङदेखि बाटो छैन भने चाहिँ फेरि खाएँ नि, यतै फर्केर आउनुपर्ने हुन्छ। सट्टै गाइस तपाईँलाई भ्यू आमामामामा। यहाँ जति पनि देख्दै गरेको उँधो चाहिँ थिम्पू टाउन है, थिम्पू। यता चाहिँ फाल्टो फाल्टो नाम छ, तर टोटल एरिया चाहिँ थिम्पू है यो, थिम्पू थिम्पू थिम्पू। ल गाइस फाइनली लाखाङमा पनि आइसकेको छु र भित्र चाहिँ जानु पर्छ, पाउँछ कि पाउँदैन, त्यहाँ गेट रहेछ है। यहाँदेखि भित्र उँधोको नजरा फेरि फाल्टै है। आमामामामा म चाहिँ कहाँदेखि जानुपर्ने अब गाइस नजरा। लाखाङ चाहिँ यही हो, लाखाङदेखि मुनि चाहिँ भ्यू यस्तो छ है त। दामी गाइस दामी। त्यहाँ पर चाहिँ कुनै गाइस दिन्छ दिँदैन।
यो चाहिँ सिधै यता गाइस पर के भन्छ विवेश टावरदेखि सिधै यता साइक्लिङ बाटो छ, त्यहाँदेखि सट्ट यता आइसकेको आउँछ है त गाइस। यहाँ लाखाङमा ठक्कै हुन्छ है त। म चाहिँ कहिले जान्छु कहिले जान्छु भनिरहेको थिएँ यहाँनिर है त। तलतिर त कुदिबस्छु नि त यहाँ मुनितिर त, र त्यहाँ माथि पनि लाखाङमा एक दिन त जान्छु भनेर है त, तपाईँलाई देखाउँछु भनेर। यो चाहिँ माथि छ नि त, यतै हो यो टपमा। तर यहाँबाट सर्टकट रहेछ, म यो सर्टकटै जान्छु होला अहिले। तर त्यहाँभित्र चाहिँ दिन्छ कि दिँदैन जानु है त। हामी यस्तो गो, हाम्रो चाहिँ गो किरा लाउनुपर्छ नि त लाखाङमा जाँदाखेरि। सो मेबी जानु दिन्छ, किनभने त्यहाँभित्र गो बिना बसिरहेको जस्तो छ है। ल जानु दियो भने एक राउन्ड घुमिन्छ लाखाङमा पनि है। ल गाइस अब सोध्नु भने पनि मान्छे भित्र छ हौ, जानु मिल्ला कि नमिल्ला हौ। फाइनली आइसकेको छु। घामले गर्दा राम्रो देखेको छैन होला यताबाट चाहिँ कुनै। हेर्नुहोस् आमामामा सट्टै उँधो चाहिँ थिम्पू, यता चाहिँ जुङजिना के के भन्छ हौ, यता जोङ साइड हाम्रो यहाँ टाची सेजोङ जोङ चाहिँ यो हो थिम्पूको है। कति ब्लर देखेको साला। अब भित्र जानु चाहिँ खै मिल्छ कि मिल्दैन सोधिहरू यहाँ छेउमा गएर है। पसेँ यहाँ गेटदेखि त पसेँ गाइस, अब के कस्तो हुन्छ है त। ल गाइस सोध्नु पनि सोधिनँ, तर उनीहरू पनि यस्तै म जस्तो ड्रेस लगाइरहेको रहेछ, त्यो भएर चाहिँ म पनि पसेँ है त। र भए पस्नु हुँदैन है त, सोध्नु पनि कसलाई सोध्नु, कोही छैन रहेछ। फाइनली यहाँ आइसकेको छु यो लाखाङमा चाहिँ, र एक राउन्ड घुमौँ भनेको, तर घुम्ने जग्गा छैन रहेछ गाइस यहाँनिर चाहिँ। ल अब यता अलिअलि फोटोसोटो खिच्छु, एक्लै छु है त सेल्फी स्टिकबाट। र बबल छ लाखाङ एकदम है, खुसी लाग्यो लाखाङमा आइपुगेर। र गो चाहिँ लाएन, गो लगाएको भए चाहिँ मेबी भित्र पनि जानु पाउँथ्यो है। फाइनली आइसकेको छु, बबल छ बबल गाइस। ल गाइस यहाँनिर हाम्रो लामाहरू हुनुहुँदो रहेछ, र उनीहरूलाई सोधेर चाहिँ मैले चाहिँ हुन्छ अरे गो बिना पनि भित्र चाहिँ पस्नु पाउँदैन होला, तर एक राउन्ड चाहिँ गर्नु पाउँछ होला। घामले के राम्रो देखेको छैन होला। र म चाहिँ एक राउन्ड गर्छु, त्यहाँदेखि चाहिँ लाग्छु है त। अलिकति कामहरू निक्ल्यो गाइस, त्यही भएर एक राउन्ड गरेर चाहिँ जानु पर्यो है त। तपाईँलाई देखाइहालेँ, फोटोसोटोहरू पनि लगाउँछु है त। हो बबल है, कुकुरहरू पनि रहेछ है यहाँनिर चाहिँ, यस्तो दामी दामी रहेछ फ्लावरहरू है। कोही आएको छैन भने तपाईँहरूले मेरो भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ। यहाँभित्रको लाखाङको बारेमा त कस्तो रिसर्च गरेर पनि हेर्न सक्छ तपाईँहरूले। तर है, र म चाहिँ गो नलागो र उयोले गर्दाखेरि चाहिँ बाहिरबाट यस्तो बनाउँदैछु भिडियोहरू है। भित्र चाहिँ एलाउड छैन होला, किनभने म चाहिँ गो लगाएको छैन र आफूलाई त्यो थाहा हुनुपर्छ। लाखाङतिर जोङतिर जाँदा चाहिँ गो किरामै लाउनु जानुपर्छ भनेर सबैलाई थाहा हुनुपर्छ है त। ल दामी छ है त सबैजना। यहाँदेखि उता चाहिँ के छ सबै म देखाउँदैछु तपाईँहरूलाई है। यहाँदेखि उता चाहिँ कहाँ जाने हो गाइस, छैन रहेछ केही पनि। तर म यहाँदेखि सर्टकट जाने चाहिँ कता कहाँ होला नि, त्यो चाहिँ थाहा भएन गाइस, थाहा भएन। म चाहिँ सट्टै अब यहाँबाट जान्छु है त। ल गाइस म चाहिँ सर्टकट हिँड्दैछु है त। र यो बाटो चाहिँ कहाँ पुग्छ है, सर्टकटै होला। पहिरो भत्किन थालेछ गाइस यहाँ पनि अब हेर्नुहोस् है, अब डेन्जर। ल मान्छे हिँडेको छ जस्तो लागिरहेछ, अब चाहिँ सर्टकट जानु पर्यो। ल कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो है त? एकदम बबाल होला है, एकदम राम्रो लाग्यो होला तपाईँहरूलाई है। ओहो यल्ला कालै भयो, ए माटो लाग्यो। ल जे जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु है त। र भिडियो योभन्दा अझै मजेदार मजेदार ल्याउनु छ भने गाइस, हेर्नु मन छ भने भुटानको बारेमा है, तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ है त। ल गाइस, फाइनली बाटो पनि भेटिसकेर आइसकेको छु, आधी बाटो आइसकेको छु है त। र अब चाहिँ यही बाटो होला, यहाँदेखि सरर झरेर तल हाइवेमा पुग्ने गाइस है। र त्यही भन्दै सबैजनालाई कस्तो लाग्यो त? दामी लाग्यो भने चाहिँ बेस्ट लेख्नु है त है। अब दामी त दामी लेख्दै हुन्छ DAMI है त गाइस है। र आजको यस्तै भयो है त, हल्का उता यता तपाईँहरूलाई टकिङ प्रिजर्भतिर अन्त यता लाखाङतिर लगेँ है त। त्यही हो, तपाईँहरू पनि एकदमै भिजिट गर्नु सक्छ है त। त्यही हो, भुटानको उता यता तपाईँहरूलाई अलिअलि अलिअलि गरेर देखाउँदैछु है त। टाढो टाढो त जानु सकेको छैन, यस्तै हो है। आज त फेरि घाम लागेर एकदम बबल भएको छ है त। मलाई साथ दियो यो घामले, पानी नपरेर, पानी परेको भए चाहिँ फेरि छाता पनि बोकेको थिइनँ मैले है। विवेश सर चाहिँ ऊ माथि गएस, त्यहाँ माथि हो, त्यहाँदेखि स्वाट्टै यता आएर चाहिँ यहाँ झर्दैछु। यहाँ मुनि हाइवे, यहाँ रोड, यो सेतो गाडी कुद्दै गरेको। ल गाइस, त्यही भन्दै आजको ब्लगबाट बिदा चाहन्छु है त गाइस। सबैजनालाई take care, bye bye, happy Diwali.